निखिल दाईको फिल्ममा अनुबन्धित भएर वर्कसप चलिरहेको छ होइन अहिले। जब तपाईँले निखिल दाईलाई देख्नुहुन्थ्यो त्यो बेला कस्तो एक्सपेक्ट गर्नुभएको थियो रिलमा मात्र हेर्दाखेरि र रियलमा पाइसकेपछि चाहिँ कस्तो पाउनुभयो?
नै जस्तै अब रिलमा उहाँलाई अहिले चाहिँ धेरै देखिरहँदैन होइन, किनकि उहाँ सानोमा राम्रो लाग्थ्यो।
पहिला सानोमा।
लाइक रियलमा भेट्दा उहाँ सिम्पल, एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तै सिम्पल लाग्यो।
यस्तो गर्नुपर्छ, तपाईँले यस्तो गर्नुपर्छ धेरै हरेकचोटि चाहिँ मलाई झकझकाउने मेरो गुरुआमालाई अहिले पनि एकदमै thank you.
सबैजना नोमिनेसनमा पर्नु नै विजय हुनु हो, पाउने एकजनाले यो चाहिँ यो अवार्डको त्यो तरिका नै त्यही हो। जसो त्यसलाई चाहिँ केही पनि छैन, तर सबैलाई म एकदमै बधाई र शुभकामना दिन चाहन्छु।
यो सम्मान, यो पुरस्कार भन्ने जुन शब्दले ओतप्रोत भएको जुन अवार्ड हाम्रो हातमा पर्दछ, यसले हामीलाई एउटा बिल्कुलै नयाँ ऊर्जातर्फ लैजान्छ। हिजो पनि लैजान्थ्यो र आउने दिनहरूमा पनि लैजान्छ।
सुस्मिमाजी भइहाल्यो, उपासनाजी छ, टन्नै हुनुहुन्छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
हामी बाल्यकालदेखि नै एउटा हामीले घरमा पनि सानो कुनै एउटा राम्रो काम गऱ्यौँ अथवा स्कुलको जीवनमा पनि एउटा राम्रो काम गऱ्यौँ भने टिचरहरूबाट पाएको पुरस्कार, घरबाट पाएको पुरस्कार, मिठा मिठा सान्त्वनाका शब्दहरू हामीलाई धेरै ऊर्जा प्रवाह गर्ने काम गर्दथ्यो। र आज हाम्रो कर्म क्षेत्रमा पनि यो सम्मान, यो पुरस्कार भन्ने जुन शब्दले ओतप्रोत भएको जुन अवार्ड हाम्रो हातमा पर्दछ, यसले हामीलाई एउटा बिल्कुलै नयाँ ऊर्जातर्फ लैजान्छ। हिजो पनि लैजान्थ्यो र आउने दिनहरूमा पनि लैजान्छ। विदेशमा त झन् हामीलाई थाहा छँदैछ, एउटा अवार्ड पायो भने तपाईँको जिन्दगी नै सफल भयो, तपाईँ कैयन वर्षको लागि तपाईँलाई फुर्सद नहुने गरेर बिजी हुने। तर दुःखद कुरा हाम्रो देशमा त्यस्तो छैन। कामको प्रोत्साहन, त्यसबाट पाउने प्रशंसा भन्दा पर हामी अल्मलिएर हिँडिरहेका छौँ जस्तो लाग्छ। र कामको मूल्याङ्कन जब हुन्छ, त्यो मूल्याङ्कनलाई त्यो कमिटी या त्यो समारोहले मात्र होइन कि सम्पूर्ण चलचित्र जगतले कि यो किन भयो त भन्ने कुरालाई चाहिँ एक फेर मनन गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, ताकि त्यो व्यक्ति, त्यो कलाकार, त्यो स्रष्टा जसले पनि त्यो कुरा प्राप्त गर्नुहुन्छ, उहाँ केही समय आफ्नो त्यो खुसीबाट ओतप्रोत मात्र नभएर त्यसबाट उहाँले आउने दिनहरूमा बिजी हुने मौका पनि पाओस्, हैन? हामीले गर्ने कामको प्रोत्साहनले हामीलाई ऊर्जा यो कारणले दिन्छ कि हामी आउने दिनहरूमा अन्य कर्म क्षेत्रमा पनि हामी सक्रिय भएर लाग्न सकौँ। यो कुरा चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। यो सम्पूर्ण चलचित्र क्षेत्रको मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई मैले एउटा अनुरोध गरेकी मात्र हुँ। र अब आउँ आजको विषयमा। प्रसङ्गवश आजको विषयमा फर्किँदाखेरि हामीले पनि लगभग 4 दर्जन जति हामीले सिनेमा हेर्ने मौका पायौँ, त्यति विश्वास हामीलाई गर्नुभयो। त्योभन्दा बढी हामीले सिनेमाको लागि पत्र नपठाएका हामी होइनौँ र कति सिनेमा मेकरहरूले उहाँहरूले राख्न त्यति रुचाउनु भएन जस्तो लाग्यो, त्यो सिनेमाहरू आएनन्। जुन सिनेमाहरू यहाँ उल्लेख छैन त्यो सिनेमाहरू चाहिँ त्यो हिसाबले, किनभने चर्चा अब सिनेमा चल्यो तर खोइ त त्यो सिनेमा भन्ने प्रश्नहरू पनि बजारमा आएको थियो अरे भन्ने सुने। केही सिनेमाहरू नाम त लिन चाहन्न, हजुरहरूलाई स्पष्ट होला। 4 दर्जन जति सिनेमाहरू आए। कति सिनेमाहरू सुन्नमा आए यो सिनेमाहरू किन परेनन्, उहाँहरूको नाम किन आएन, जबकि त्यो सिनेमा एकदम चलेको थियो भन्ने चर्चा पनि चलेको सुनियो। त्यसैले ती सिनेमाहरू मेकरहरू जो हुनुहुन्छ उहाँहरूले नै आफ्नो खुसीले त्यो चलचित्रहरूलाई समावेश नगर्नु भएको हुनाले हामीले उहाँहरूको चलचित्र हेर्ने मौकाबाट हामी वञ्चित हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले सरी भन्न चाहन्छौँ। र जति सिनेमा आएको छ ती सिनेमाहरूलाई हामी तिनजना, रमेश दाई, करुण मेरो साथी, हामीले सकभर आफ्नो चक्षुले भ्याएसम्म न्याय गर्ने प्रयास गरेका छौँ। रिजल्ट हजुरको अगाडि आउने नै छ र नोमिनेसनमा पर्नुभएको सबैलाई म हृदयदेखि नै बधाई पनि दिन चाहन्छु र आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छु। र यो जुन एउटा मैले एकदम छुटाउन नहुने भन्न खोजेको कुरा चाहिँ यो पुरस्कारको जुन कुरा छ, नोमिनिजमा पर्नुभएको मात्र होइन कि जो विनर हुनुहुन्छ यसको लागि जुन एउटा आयोजक टिमहरू हुन्छ नि, उहाँहरूलाई के फाइदा छ र होइन? विदेशमा त्यत्रो आर्टिस्टहरू लिएर जानुपर्छ, त्यत्रो आयोजना गर्नुपर्छ, खर्चहरू त्यत्तिकै छ। तर पनि एउटा नेपाली चलचित्रलाई माया गरेर उहाँहरूले एउटा नेपाली चलचित्रप्रति, यो क्षेत्रप्रति एउटा आत्मीयताको भावले, अनि चलचित्र क्षेत्र भनेपछि खालि हिरो हिरोइन या चरित्र अभिनेता अभिनेत्री मात्रै भएन, मेकरहरूदेखि लिएर चलचित्र क्षेत्रमा काम गर्नुहुने, यस क्षेत्रलाई कर्मक्षेत्र बनाउने सम्पूर्ण पत्रकार, हर एक त्यो कर्म जुन हाम्रो क्षेत्रसँग सम्बन्धित छ, उहाँहरू सबैले यस कुरालाई चाहिँ एकदमै अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। र जुन हाम्रो आयोजक हुनुहुन्छ सुनिल भाइ लगायत सम्पूर्ण युकेमा बस्नुहुने भाइहरू, उहाँहरूले यस क्षेत्रप्रति देखाएको एउटा मायाप्रति म हृदयदेखि नै म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने एउटा यत्रो लामो समयदेखि 3 दशक 3.5 दशकदेखि यस क्षेत्रमा लागेको कुराले गर्दाखेरि यो क्षेत्र नै अब केही छैन, यो बाहेक म के गर्न सक्छु र भन्ने लाग्छ। यो समर्पण अटोमेटिकली हामीमा चाहिँ नि आउँदो रहेछ। र भोलि गएर अहिलेको जेनेरेसन जो निता बहिनीदेखि लिएर प्रमोद भयो, सबै अहिले दिया भयो, सबै अहिलेका जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैले भोलि मेरै भाषा बोल्ने हो। भोलि जुन आउने नयाँ केटाकेटीहरू हुनुहुन्छ उहाँहरूलाई यही नै भन्ने हो कि अबको जुन बाटो छ तपाईँहरूको, तपाईँहरूले यसलाई सम्झाउनुपर्छ, बनाउनुपर्छ, सिँगार्नुपर्छ, जे गर्नु सबैले नै गर्ने हो भनेर तपाईँहरूले पनि मेरै भाषा बोल्नुहुनेछ। सो त्यसैले गर्दाखेरि आज म तपाईँहरूलाई जुन किसिमले हिँडिराख्नु भएको छ एकदम राम्रो छ, यसलाई अझ राम्रो बनाऊ, यो क्षेत्रलाई अझ सुन्दर बनाऊ, सबैले मिलेर है हामी एकअर्कालाई एकअर्काको गल्तीलाई सच्याउने प्रयास गरौँ, एकअर्काको गल्तीलाई हामी उछालेर रमाइलो मान्नेतिर नजाउँ होइन। हामी आफू पनि त ससाना गल्ती गरेरै सिकेर आएका व्यक्तिहरू हौँ। सो हामी एकअर्कालाई मद्दत गरौँ, सहयोग गरी चलचित्र क्षेत्रलाई विशाल एकदम राम्रो सुन्दर क्षेत्र बनाउनेतिर लागौँ। र आयोजक हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद यसलाई कन्टिन्युटी दिनुभएकोमा। यहाँ कन्टिन्युटी, निरन्तरता एकदम जरुरी छ, निरन्तरता सधैँ रहिरहोस् है। यो दोस्रो वर्ष हो, आगामी दिनहरूमा पनि अझ राम्रो बन्दै जाओस्। सम्पूर्ण चलचित्र क्षेत्रको भलाइ चाहन्छु। आजको जुन यो भिड, आजको यो माया आत्मीयता यस्तै गरेर चाहिँ हामी अगाडि बढिराखौँ। यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। सबैलाई शुभकामना, स्पेसली शर्मिला दिजु हजुरलाई thank you so much.
मेरो गुरुआमासँग यसरी पाउँदा एकदमै खुसी छु।
म झन् त्यसको लागि चाहिँ म आफ्नो नोमिनेसन भन्दा पनि सीताजीको लागि चाहिँ म एकदम त्योभन्दा बढ्दा
Thank you so much. हजुरकै स्टुडेन्ट होइन, पहिलो चलचित्रबाट नै नोमिनेसन हुनुभयो होइन, कस्तो लाग्दो रहेछ आफ्नो जे भए पनि आफ्नो सन्तानले उन्नति गरेको जस्तै त हो नि होइन, त्यो भनेको तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
सन्तानले उन्नति भएको भेरी बिग वर्ड है।
त्यो भनेको आफ्नो
म त्यसको जिम्मेवारी मलाई थाहा छैन मलाई त्यो के हो भन्ने कुरा चाहिँ, तर मैले भने नि अघि पनि मैले भनिसकेँ कि मैले पाउनुभन्दा सायद उहाँले पाउनुभयो भने चाहिँ म त्योभन्दा बढ्दो खुसी हुन्छु होला। त्यो एकदमै एकदमै अमेजिङ फिलिङ हो त्यो तपाईँलाई बयान त्यसरी गर्न सकिँदैन। म त एकदमै खुसी छु उहाँको लागि।
त्यही भन्न लाग्यो।
म त धेरै खुसी छु, किनभने उहाँले मलाई यो ठाउँमा भनौँ न अवार्ड त भएको छैन भर्खर, मलाई यो काम गर्ने हौसला दिनु नै उहाँले धेरै हुनुभएको। कति कुराहरू म चाहिँ एकदमै हाउसवाइफ थिएँ, गृहिणीबाट रहर मात्रै थियो मेरो। म जब एक्टिङ सिक्न गएँ त्यतिखेर मलाई धेरै कुराहरू चाहिँ सम्झाइरहनुहुन्थ्यो, सीता यस्तो गर्नुपर्छ, तपाईँले यस्तो गर्नुपर्छ भनेर धेरै हरेकचोटि चाहिँ मलाई झकझकाउनु मेरो गुरु आमालाई अहिले पनि एकदमै thank you चाहन्छु।
यो कतिजनालाई थाहा थिएन कि तपाईँहरू गुरुआमा र चेलीको सम्बन्ध भनेर होइन, कतिजनालाई थाहा छैन कहिलेदेखिको हो होइन, कहिलेदेखि सिक्नुभयो, पहिला कस्तो हुनुहुन्थ्यो, तपाईँसँगका क्लासहरू पछि उहाँमा कस्तो इम्प्रुभ आयो, बिहान पनि सुनौँ।
यहाँ धेरै धेरै कुराहरू थाहा छैन। उहाँले एकदमै मलाई एप्रिसिएट गर्नुभयो, तर म चाहिँ उहाँको मेन्टर मात्रै हो, टिचर चाहिँ अनुप बराल हो। म मेन्टरको रूपमा उहाँले इज्जतले भन्नुभयो, जस्तै मिरुना, सीताजी, सृजना निङ्लेकु होइन, उहाँहरू एउटै ब्याचको हो, सँगै हुनुहुन्थ्यो। त्यो मेन्टर हो म चाहिँ। सर्टन क्लासेसहरू मैले कन्डक्ट गरेको छु, तर उहाँहरूलाई मैले सेपअप गरेको भन्ने क्रेडिट चाहिँ म लिन चाहन्न, त्यो चाहिँ म होइन।
होइन, धेरै धेरै सम्झाउने झकझकाउने
म त्यो उहाँले रेस्पेक्टली भन्नुभयो मलाई।
होइन।
जस्तै यहाँ पुष्प खड्का भयो, उहाँ पनि हो, धेरैजना छ। अब कसो को क्रेडिट लिइराख्ने रे कि जस्तै पुष्प खड्का पनि मेरो स्टुडेन्ट छ होइन, अनुप बरालको स्टुडेन्ट हो। एज अ मेन्टर चाहिँ म कहिले जान्दिनँ पर्सनली।
तपाईँको स्टुडेन्ट मध्ये अलिकति फटा नमान्ने खालका स्टुडेन्ट को को छन्, इन्ट्रेस्टिङै कुरा गरौँ न।
म्याक्सिमम् सिक्ने बेलामा धेरै फटा हुन्छ, हामी पनि फटा थियौँ, किनभने यति गाह्रो छ सिक्दाखेरि। जुन हामीले एउटा एक्टिङ सिक्नुभन्दा अगाडि जुन सोच लिएर आउँछ होइन, सोच लिएको हुन्छ नि, जब त्यो 3 महिनामा त्यो ट्रेनिङको दौरान चाहिँ भत्किन्छ नि, त्यो हामीले सोचेको जस्तो एक्टिङ सजिलो र हामीले भने जस्तो गरेको तरिका होइन रहेछ भनेर सोच्दाखेरि ठगहरू धेरै हुन्छ, किनभने त्यो कपअप गर्न नै गाह्रो हुने टाइममा हो। जसले जसले कपअप गर्छ गरे त्यो इन्डस्ट्रीमा एकदम राम्रो गर्छ, जस्तो सीताजीहरू, मिरुनाहरू जस्तो, दयाहरू जस्तो। दया स्टुडेन्ट होइन, तर दया हामी एउटै ग्रुपको चेला हो, त्यसै चाहिँ भन्न मिल्छ अनुप सरको होइन। गरे जसले छोडे गाह्रो माने, जसले छोड्दै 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 गए। तर त्यति बेला चाहिँ एकदम गाह्रो हुने बेलामा चाहिँ अलिक ठग, सानोतिनो ठगी चाहिँ गरिन्छ नै, हामीले पनि गरेको छौँ।
के के ठगी गर्नुभएको थियो सीताजीले चाहिँ हजुर?
जस्तो कि दया,
सीताजीले चाहिँ मलाई थाहा छैन, उहाँ त उहाँ जस्तो स्टुडेन्टले चाहिँ के ठगी गर्नुहुन्न, उहाँ ठग मान्छेमा पर्नुहुन्न। मलाई हेर्नु म चाहिँ हुनसक्छ, उहाँ चाहिँ हुन सक्दैन। उहाँ एकदम सिन्सियर, एकदम सिन्सियर।
जस्तो कि तपाईँको दया हिसाबले तपाईँ एउटै ब्याचको एउटै गुरुको भन्नुभयो होइन, तपाईँ सिनियर हो,
एउटा ब्याच होइन, एउटा म सिनियर भयो, म के अरे ब्याचको हिसाबले चाहिँ सिनियर हो, क्लासमा चाहिँ इन्डस्ट्रीमा चाहिँ उहाँ सिनियर हो, तर ब्याचको हिसाबले चाहिँ म सिनियर हो।
कस्तो खालको हुनुहुन्थ्यो ब्याचको हिसाबले तपाईँ सिनियर, उहाँ
मलाई उहाँको चाहिँ थाहा छैन, किनभने उहाँहरूको ब्याचमा चाहिँ म पढाउने गर्दैन थिएँ, म पछि मात्रै आएको। उहाँहरू कस्तो थियो चाहिँ त्यो अनुभव उहाँलाई चाहिँ अनुप सरलाई नै सोध्नु।
अनुप सरले अलिअलि भन्नुभएको थियो होला नि, सेयर गर्नुभएको थियो होला नि आज।
एउटा दयाको एउटा कुरा चाहिँ मलाई याद छ, दयाको कुरा चाहिँ म भन्छु, दया यति हम्बल मान्छे हुनुहुन्थ्यो, त्यो चाहिँ म एउटा सेयर गर्न चाहन्छु अहिले। जब म कागबेनी फिल्म गरिसकेपछि दयाले मलाई फोन गर्नुभयो, त्यो बेलामा दयाहरूले चाहिँ त्यति फिल्म गर्नुभएको थिएन, उहाँहरूले जस्तो नाटकहरू चाहिँ गरिसक्नु भएको थियो होला, सानोतिनो रोल गर्नुभएको थियो फिल्ममा, मलाई त्यो चाहिँ थाहा छैन होइन। म दिया तिमीले यस्तो राम्रो फिल्म पायो, मैले कहिले पाउने भन्नुभएको थियो, तर तिमीले एकदमै छिटो पाउँछौ, तिमीले एकदम राम्रो पाउँछौ भनेको थियो होइन। त्यो हम्बलनेस चाहिँ मलाई दयाको याद छ।
अब तपाईँलाई त विशेष गरी अलि रिसाहार्ने मान्छे होइन, एज अ गुरुको रूपमा चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्छ उहाँ?
दिया म्याम होइसिन, एकदमै त्यो चाहिने कुरा हो नि त, हामीलाई जे चाहिन्छ त्यसमा अलिक स्टिक चाहिँ हो, हुन नि पर्छ, त्यति भएन भने कसरी सिक्ने। त्यो म चाहिँ त्यसलाई स्टिक मान्दिनँ, त्यो चाहिँ एउटा के भन्ने माया गुरु शिक्षा नै हो, त्यो दिनैपर्छ, हुनुपर्छ चाहिने कुरामा जस्तो लाग्छ।
ओके, अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो अवार्डमा आएको छ INFA international Nepali cinema award, त्यो चाहिँ म सफलताको कामना गर्न चाहन्छु। जोसुकै विजेता होस्, सबैजना नोमिनेसनमा पर्नु नै विजय हुनु हो, पाउने एकजनाले यो चाहिँ यो अवार्डको त्यो तरिका नै त्यही हो। जसो त्यसलाई चाहिँ केही पनि छैन, तर सबैलाई म एकदमै बधाई र शुभकामना दिन चाहन्छु। र यो प्रोग्राम पनि अब सेप्टेम्बर 13 मा हुन लागेको छ र एकदम सफलताको कामना गर्दछु।
मेरो तर्फबाट धेरै धेरै सबैजनालाई बधाई, शुभकामना।
हजुरहरू दुवैजनालाई पनि धेरै धेरै बधाई तथा शुभकामना।
धेरै thank you so much.
Thank you.
हामी सब रेडी छौँ होइन। उषाजी चाहिँ युके जानको कस्तो छ तयारी, कति एक्साइटेड हुनुहुन्छ?
तयारी अब एक्साइटेडै छु, फर्स्ट टाइम हो अब जाने।
यता क्यामेरामा हेर्नु ल।
Thank you.
Excited, super excited. कता कता हेरौँ,
सबैतिर
कता कता कता।
ओके, सो उषाजीको चाहिँ ड्रिम कन्ट्री थियो कि थिएन युके?
दुईटा क्यामेरा जहाँ छ त्यहाँ हेरिदिनु पुग्छ।
मेरो ड्रिम कन्ट्री भनेको त युएस त गएर आइसकेँ।
कस्तो रह्यो त्यो अनुभव चाहिँ सुनौँ न त, ड्रिम कन्ट्रीको साथमा।
It was good. मेरो बहिनी उतै भएर पनि मलाई चाहिँ फ्यामिलियर फिल भयो, उता गएर मजा आयो।
अब कुन कुन देशहरू जान मन छ तपाईँहरूलाई? अलिकति वर्ल्ड टुरलाई लिएर नै कुरा गरौँ न, कतिको मन छ
मलाई मिलेसम्म त दुनियाँ नै घुम्नु मन छ, मिलेसम्म भएसम्म।
उषाजीलाई दुनियाँ घुम्नको लागि चाहिँ के कुराले रोकिरहेको छ अहिलेको समय?
रोकिरहेको छ। अनि एकैचोटि कहाँ घुम्ने हो त, काम पनि गर्नु परेन होइन, काम गर्दै घुम्दै बिस्तारै बिस्तारै सब मिलाएर गर्ने।
बिस्तारै बिस्तारै घुम्नको लागि पनि अब नेक्स्ट डेस्टिनेसन के छ त? अब कति जाने प्लान गर्नुभएको छ?
नेक्स्ट डेस्टिनेसन अब युके छ त रिसेन्टली।
ओके, जस्तो कि अब धेरै ठाउँ घुमिसक्नु भएको छ तपाईँ होइन, अहिलेसम्म घुमेकै मध्ये तपाईँको एक्सपिरियन्सहरू सुनौँ न, तपाईँलाई बब्बाल लागेको ठाउँ कि जुन तपाईँ कहिले बिर्सिनुहुन्न?
बबाल त हेर्नुहोस्, अब जहाँ गयो त्यही बबाल लाग्छ। अब मलाई चाहिँ अब बाहिरतिर जाँदाखेरि मतलब नयाँ नयाँ कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ। जस्तै सफा भन्नुहुन्छ है, म कोरिया चाहिँ मलाई एकदमै सफा कन्ट्री लागेको थियो। अब मतलब अरू पनि सफा त सफै हुन्छ, तर त्यहाँ चाहिँ अलिक सफा मतलब फ्रेस फिल भएको थियो। अनि युएस जाँदा पनि मजै आएको थियो। त्यसपछि दुबई कतार जाँदा पनि रमाइलो थियो। सब ओभरअल उस्तै उस्तै नै हुन्छ म चाहिँ, बिस्तारै धेरै देशहरू जाँदै गएपछि चाहिँ त्यस्तै उस्तै उस्तै नै लाग्छ।
सो घुम्ने कुरा नै भइरहेको छ, कसको साथ इन्जोय गर्नुहुन्छ? घुम्नलाई राम्रो ठाउँ भयो नि, अब सँग राम्रो साथी राम्रो मान्छे छैन भने खासै इन्जोय गरिँदैन। कसको साथ इन्जोय गर्नुहुन्छ घुम्ने टाइममा?
म चाहिँ मेरो साथ एकदमै इन्जोय गर्ने मान्छे हो। मलाई घुम्नलाई कोही अरू साथी अथवा कोही चाहिन्छ भन्ने हुँदैन, तर साथमा साथीभाइ कोही त हुन्छ किनकि फोटो भिडियो मात्रै खिचिदिनु पऱ्यो नि, त्यही भएर त्यस्तै हो। ए आफ्नै साथ रुचाउँछु म चाहिँ, अरू कोही एक्स्ट्रा मान्छे भन्दा पनि।
ओके, अब तपाईँको फिल्मी करियरको पनि कुरा गरौँ न। अस्ति नै एउटा न्युज त आइसक्यो तपाईँ खत्रै तरिकाले आउँदै हुनुहुन्छ भन्ने तरिकाले होइन, सो आगामी के के छन् प्रोजेक्टहरू, त्यो फिल्मको लागि तयारी कस्तो छ सुनाउनु त।
हजुर, तयारीहरू अब हाम्रो वर्कसपहरू कन्टिन्यू भइरहेछ। अब तयारी खतरनाक नै भन्नुभयो, अब खतरनाकै आउँछ सबैजना होइन। अरू अब त्यस्तै हो, तयारी वर्कसप हुँदैछ, अब फिल्महरूमा जान्छ बिस्तारै।
वर्कसपको क्रममा हुनुहुन्छ, फिल्म र म्युजिक भिडियोमा के के डिफ्रेन्ट पाइराख्नु भएको छ? कोही काम गर्नु पाउनु भएको छैन?
यो चाहिँ तपाईँले मलाई पछि फिल्म खेलिसकेर अनि मेरो एक्सपिरियन्स बटुलेर फ्युचर क्वेसन हो कि यो चाहिँ। अहिले मलाई सोध्नु भयो भने त म अहिले मसँग केही पनि नयाँ खालको एन्सरै छैन। एज युजल त्यहाँ के के सिकाइरहनु भएको छ म सिकिरहेको छु। अब अनुभव डिफ्रेन्स त्यसरी त्यो सिक्दै गर्दा त कसरी हुन्छ, सिक्ने क्रममै छु म चाहिँ।
ओके, निखिल दाईको फिल्ममा अनुबन्धित भएर वर्कसप चलिरहेको छ होइन अहिले। जब तपाईँले निखिल दाईलाई देख्नुहुन्थ्यो त्यो बेला कस्तो एक्सपेक्ट गर्नुभएको थियो रिलमा मात्र हेर्दाखेरि र रियलमा पाइसकेपछि चाहिँ कस्तो पाउनुभयो?
नै जस्तै अब रिलमा उहाँलाई अहिले चाहिँ धेरै देखिरहँदैन होइन, किनकि उहाँ सानोमा त अब सानो होला, अहिले त कसरी थाहा होला मलाई
पहिला सानोमा कहिलेकाहीँ अब मुभी हेर्दै गर्दाखेरि त्यति बेला
होइन। राम्रो लाग्थ्यो, राम्रो लाग्थ्यो उहाँहरू एक्सन स्टार भनेर चिनिन्थ्यो। अब निखिल दाई र विराज दाईलाई राम्रो लाग्थ्यो। लाइक रियलमा भेट्दा उहाँ सिम्पल, एकदमै सिम्पल लिभिङ I thinking भने जस्तै सिम्पल लाग्यो।
कि तपाईँले सानोमा निखिल, जस्तै निखिल दाई, विराज दाईको नाम सुन्दै गर्दाखेरि चाहिँ कस्तो हुनुहुन्छ, कहिले इमेजिन गर्नुभएको थियो त्यतिखेर कस्तो हुनुहुन्छ होला भन्ने खालको चाहिँ हिरोहरू भन्ने खालको हुन्छ नि,
त्यो त जसलाई पनि हुन्छ नि, बच्चा जसलाई पनि अहिले बच्चालाई पनि फिल्म देखाइदिनु, उसले दिमागमा त सोच्छ होला नि त, ओ कस्तो होला यो हिरो भनेर होइन। त्यो त अफकोर्स सोचिन्छ, बच्चा दिमागले सोचिहाल्छ नि, सोचिहाल्थ्यो।
कस्तो सोच्नु भएको थियो र कस्तो पाउनु भएको थियो?
अब त्यतिखेर सोचेको खतरा सोचेको थियो होला, अब त्यतिखेर के के सोचेँ मलाई अहिले याद छैन। अहिले मैले सिम्पल सबैजना राम्रो पाएँ, मतलब काइन्ड सबैजना,
जस्तो स्क्रिप्ट आउने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो? जस्तै पढ्नु पनि भएन स्क्रिप्ट, निखिलको जब स्क्रिप्ट आयो आचार्य फिल्ममा, त्यति बेलाको त्यो स्क्रिप्ट आउने बित्तिकै, फिल्मको अफर आउने बित्तिकै र त्यो स्क्रिप्ट पढेपछि कस्तो लाग्यो?
खुसी लाग्यो।
अब निखिल उप्रेती भन्ने बित्तिकै चाहिँ कस्तो भएको थियो एक्सप्रेसन चाहिँ, अलिकति हुन्छ नि, एक्साइटमेन्ट त अलिक बढी नै हुन्छ होला नि त।
त्यस्तो
स्क्रिनको निखिल उप्रेती फिल्मको कुरा गरिरहेको छौँ हामी होइन, स्क्रिनमा हेरिरहँदा पहिला जब तपाईँ म्युजिक भिडियोमा नि आउनु भएको थिएन त्यति बेला स्क्रिनमा हेरिरहँदा योसँग चाहिँ मलाई पनि फिल्म खेल्न पाए हुन्थ्यो भन्ने कहिले सोच्नु भएको थियो?
त्यस्तो त केही पनि थिएन। त्यस्तो अब त्यतिखेर त्यो ब्रोड दिमागै थिएन त्यतिखेर। सानोमा अब मलाई त परी हुन मन थियो होला होइन, मलाई त मर्मेड हुन मन थियो होला, अब त्यो त फ्युचर सोचिँदैन नि त त्यतिखेरको र अहिलेको त कहाँ, त्यतिखेरको सोच र अहिलेको सोच मिल्दा पनि मिल्दैन। अनि त्यतिखेर के सोचेँ अहिले याद पनि हुँदैन। सो यो के हो क्वेसन?
अहिलेको सोचाइ सुनाउन त, अब भर्खर फिल्ममा आउँदै हुनुहुन्छ, कोसँग काम गर्न मन छ?
मलाई त सबैजनासँग काम गर्न मन छ इन्डस्ट्रीमा, त्यही हो ओभरअल जो जो राम्रो राम्रो एक्टर्स डिरेक्टर्सहरू हुनुहुन्छ पनि अहिले होइन, रिसेन्टली पनि आउनुभएको धेरैजना नयाँ नयाँ आउने क्रममा धेरै राम्रो हुनुहुन्छ होइन, मलाई सबैजनासँग काम गर्न मन छ।
सो उषाजीको सेलिब्रेटी क्रसको
मेरो अर्कोचोटि भन्छु तपाईँलाई, क्रस सोच्नुपर्छ अब कसलाई भन्ने होला।
भनिसक्नु भएको छैन, कसैले मनै जित्नु भएको छैन
जित्न भन्दा पनि क्रस भनेको चाहिँ हेर्दाखेरि ओहो खतरावाला त्यो लाग्ने मान्छे हो नि त।
कि बोयफ्रेन्डको डर हो?
यस्तै क्वेसन तपाईँबाट एक्सपेक्ट थियो होला है।
जुन पाए पनि
नै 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 त्यस्तो होइन, तर क्रस सोच्नै पर्छ त्यसको लागि, सोचेर भन्छु अर्कोचोटि।
ओके, लामो समय मोडलिङ गरेर फिल्ममा भित्रिनु भएको छ होइन, अनि
नै अब चाहिँ जाने बेला हुन
बिजी हुनुहुन्छ। लास्ट प्रश्न होइन, लामो समय मोडलिङ गरेर फिल्ममा भित्रिनु भएको छ होइन, योभन्दा अगाडि चाहिँ तपाईँलाई अफर आएर पनि किन फिल्म गर्नु भएन, या अफरै आएन कि आचार्यमा चाहिँ के थियो त्यस्तो जुन चाहिँ उषा उप्रेतीलाई तान्यो, के थियो त्यस्तो?
के हो भन्दाखेरि अफर नआएको भन्दा अफरहरू आएको हो होइन। अब राइट टाइममा राइट कुरा तपाईँहरू भएको ठाउँमा आफै आइपुग्छ भने जस्तै टाइमिङहरू गलत थियो कि अब केही कतिमा कुरा मिलेन, कतिमा के भयो, केमा कहाँ जुरेको छ तपाईँलाई भन्ने पनि हुन्छ। अब त्यही जुरेको रहेछ फर्स्ट इन्ट्री हुनलाई, अब खुसी छु।
भनेपछि यो उषा उप्रेतीको एकदम राइट टाइम हो होइन,
त्यो त तपाईँहरूले भनिदिनुहोस् न के होला
राइट टाइम नै हो। म्युजिक भिडियोमा जसरी जम्नु भएको छ, अब फिल्ममा त्यसरी जम्छ होला भन्ने खालको एक्सपेक्ट चाहिँ कतिको छ, म यसरी काम गर्छु भन्ने खालको हुन्छ नि।
एक्सपेक्टेसन। त्यो अब हेर्नुहोस् न, काम गर्दाखेरि आफ्नो 100% दिन्छु, म यसलाई बेस्ट बनाउँछु भनेर सबैले सोचेको हुन्छ। सो म पनि पोजिटिभली त्यही सोचेर गरिरहेको छु।
Thank you, best wishes.
Thank you, thank you.
Nominate भइसक्दाखेरि कस्तो फिल हुँदो रहेछ?
अहिले चाहिँ एकदम खुसी लागिरहेछ। सोच्न त अब आफ्नो 100% दिन्छु भनेर सोचेको थिएँ मुभीको लागि भनेर, नोमिनेटै हुन्छु भनेर चाहिँ थाहा थिएन, तर एकदम खुसी लागिरहेछ अहिले।
दाइ क्यामेरामा हेर्ने। Thank you.
अब I like to thank अब मेरो डिरेक्टर सरलाई, मिलन चारी सरलाई भयो, इन्टायर टिम बरानको लागि।
ओके, इन्डस्ट्रीमा भर्खरै आउँदै हुनुहुन्छ होइन, नवनायकमा नोमिनेट पनि भइसक्नु भयो होइन, यो अवार्डहरूले चाहिँ कसरी हौसला दिँदो रहेछ, हुन्छ नि, कसरी मोटिभेट गर्छ नव कलाकारहरूलाई चाहिँ?
हजुर, अब यो चाहिँ हाम्रो लागि एउटा अवार्ड भन्ने बित्तिकै अब स्कुलहरूमा पनि भन्छ नि त, बच्चाहरूलाई अवार्ड दियो भने बच्चाहरूले राम्रो पर्फर्म गर्छ जिन्दगीमा भने जस्तै, अब हाम्रो लागि पनि अब मुभी इन्डस्ट्रीको लागि पनि अवार्डले एउटा हौसला प्रदान गर्छ जस्तो लाग्छ सबैजनालाई।
ओके, बर्यान बधुको सुट नै बाहिर भएको थियो होइन, अब अवार्ड पनि बाहिरकै इन्टरनेसनल अवार्डै नोमिनेट भइसक्नु भयो होइन, कतिको एक्साइटेड हुनुहुन्छ र बाहिर घुम्न चाहिँ कतिको रुचाउनुहुन्छ तपाईँ?
हजुर हजुर, I am very excited. अब बाहिर अब हेरौँ, मिल्यो भने मौका मिल्यो भने जाउँला, तर बर्यान बधु पनि हाम्रो बाहिरै सुट भएको थियो। लन्डन राम्रो ठाउँ छ।
अब लन्डन त गइ पनि सक्नुभयो होइन, अब चाहिँ कतै घुम्न मन भएको त्यस्तो खालको हुन्छ नि, अझ कामकै सिलसिलामा जान पाए त झनै राम्रो, जस्तै कि नोमिनेट भइसक्नुभयो होइन, झनै राम्रो।
हजुर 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 हजुर,
इफ अब घुम्नै जान्छु भन्ने खालको कन्ट्रीहरू कुनै छ तपाईँको?
मेरो लागि छ स्विजरल्यान्ड।
स्विजरल्यान्ड जानुहुन्छ।
हजुर, त्यो इच्छा छ। अब पहिला मैले सोचेको थिएँ पहिला म पुरै नेपालै घुम्छु, नेपाल कम्प्लिट भएपछि मात्रै बाहिर घुम्नु प्लान छ मेरो चाहिँ। अब घुम्नै जान्छु भनेर चाहिँ अहिले त्यस्तो घुम्न जान्छु भनेर चाहिँ गएको थिएन। अब बर्यान बधु त कामकै कारणले गएँ, पहिला नेपाल घुमौँ जस्तो लाग्छ।
ओके, बर्यान बधु सकिसकेपछि तपाईँ इन्डस्ट्रीमा यसरी छाउनु भयो, तपाईँको कामलाई यसरी रुचाइदियो अडियन्सहरूले होइन, जस अडियन्सले रुचाएको एकदमै राम्रो काम गर्नुभएको छ तपाईँले होइन।
हजुर हजुर,
अब चाहिँ के छ अपकमिङ प्रोजेक्टहरू, केमा काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म ब्रेकमा थिएँ, अब मेरो ठिकै मास्टर्स पनि सकिहाल्यो, अहिले ग्रेजुएसन अब हुन लागिरहेछ। अब बिस्तारै प्रोजेक्टहरूमा अब इन्भल्भ हुन्छु होला अब टाइममा।
ओके, फर्स्ट मुभी नै अब एकदमै राम्रो हिरोइन, बोल्ड हिरोइन भनौँ न, आचलजीसँग गर्नुभएको थियो होइन, त्यति बेलाको अनुभव हामीले बर्यान बधुको प्रमोसनमा नै जति सुनिसक्यौँ होइन, अब अपकमिङ डेमा चाहिँ को हिरोइनसँग काम गर्नुहुन्छ, कुन हिरोइन उहाँसँग चाहिँ काम गर्न पाएको भए हुन्थ्यो भन्ने खालको चाहिँ
अब त्यस्तो अब अहिले चाहिँ छैन मेरो लागि भनौँ न, अब धेरैजना हुनुहुन्छ नि त, अब एकजनाको मात्रै नाम लिएर भएन,
धेरैजना हुनु त तपाईँले गनेर पनि 10 जना दुई
10जना हुनुहुन्छ, अब म 10जनासँग काम गर्न चाहन्छु।
एकजना फेभरेट हुन्छ नि त।
अब स्वस्तिमाजी भइहाल्यो, उपासनाजी छ, टन्नै हुनुहुन्छ।
ओके, कस्तो खालको स्क्रिप्ट, कस्तो खालको क्यारेक्टरमा काम गर्न मन छ हजुरलाई स्पेसली तपाईँलाई? किनभने चक्लेटी बोयको रूपमा हामीले बर्यान बधुमा हेरिसकेका छौँ होइन, अब आउने दिनमा चाहिँ कस्तो खालको क्यारेक्टरमा चाहिँ तपाईँलाई काम गर्न मन छ?
हजुर, मलाई अब फुल अन एक्सन मुभीमा काम गर्न मन छ। फुल अन एक्सनमा, अब त्यसमा बर्यान बधुमा त हल्का मात्रै एक्सन थियो नि त हाम्रो, अब चाहिँ गऱ्यो भने फुल एक्सन गर्न मन छ।
अहिले एक्सनको ट्रेन्ड पनि चलिरहेको छ, त्यही भएर।
हजुर, होइन ट्रेन भन्दा नि एउटा अब त्यो पहिल्यैदेखि हेर्दाखेरि पनि हुन्छ नि, अब सानैदेखि हेर्दाखेरि अब हाम्रो निखिल दाईलाई मिलन दाईलाई हेर्दाखेरि एक्सनको ट्रेन त्यो बेलादेखि थियो नि त, त्यसमै इच्छा छ अहिले पनि।
ओके, विराज दाईको कुरा आउँदै गर्दाखेरि तपाईँकै समकालीन साथी भनौँ न होइन, अब सँगै इन्डस्ट्रीमा आउनु भइसकेपछि त समकालीनै समीर दाईको मुभी हेर्नु, समीर भट्टको मुभी हेर्नुभयो कि भएन, कस्तो लाग्यो बाहिर?
हजुर हजुर, हेऱ्यो, बाह्रको उहाँको एकदम राम्रो थियो पर्फर्मेन्स। अब उहाँको आउँदै रहेछ बलिदान पनि, त्यो पनि कुरिरहेको छु।
ए, त्यो मतलब केही कुराले लोभ लाग्यो कि लागेन, या भनौँ समीर भट्टबाट केही चोर्न पऱ्यो भने तपाईँ के चोर्नुहुन्छ?
अब त्यस्तो चोर्नु त्यो चाहिँ मैले सोचेको छैन, त्यस्तो चोर्नु पर्ने कुरा चाहिँ अहिलेसम्म।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।